तिरको चाहिँ सामान्य डेरा होइन, पहुना पातहरूलाई आउँदाखेरि चाहिँ यस्तो ठाउँमा राखिन्छ। खाजा रेडी छ कि छैन?
होइन, कसरी चाहिँ रेडी हुन्छ?
आया लु लु म लागेँ लागेँ लागेँ। ओहो हो, त्यसरी आफै खानु सिक्नुपर्छ। म गएर खाजा बनाउँछु कि।
अहँ, त्यो सुँगुरको खोले जस्तो चाहिँ नबनाउनु है। हिजो त म त
Welcome back once again, good morning भन्न चाहे। रातिको समय, ए बिहानको समय छ होइन। म चाहिँ दुध पुऱ्याएर आइसकेँ। मलाई बिहान बिहानै उठाएर खेदाएँ निन्द्रामा। मुख पनि मजाले धोएको छैन, चिसो छ, जाडो छ होइन। लेकमा यहाँ जुन्ता चाहिँ खोले बनाउँदैछ जस्तो छ, फुस्लाङ फुस्लाङ गर्दैछ यहाँ। आमामामा कति साह्रो अँध्यारो। ए प्यारी के गरेको तिमी?
खोले पकाउनु आँटेको।
गाईको खोले हान्छ नि त।
गाईको खोले बनाएको
अन्त के काट्ने? इस्कुस इस्कुस। अनि
अनि कोपीको पत्ता खै बाबुले ल्याउनु भएन?
हिजो खोइ कता राख्नु भएको छ?
सोध्नु त।
के ल्याउनु अरे?
खोले नि, माथि राखी छोड्नु भएछ नि।
म त खोली ल्याउँदिनँ, गले म त जुन्ता गले। हेर मलाई तिमीले बिहान बिहानै उठाएर पठायो यसरी।
ए अनि म चाहिँ गलिनँ नि, म पनि त गलेँ।
ए ढाँट्दैछु म त।
तपाईँभन्दा चिकन छु त म। मैले घर पनि लिपेँ।
म त बिराम होला होला जस्तो भइगयो जुन्ता। लु म त ढलेँ ढले जस्तो छु।
नाटक नगर्नु।
ए उफ, अब खाजा नि कसले बनाइदिने हो मलाई?
खाजा म आएर बनाउँछु, दाजु पनि फिता लाग्नुहुन्छ अरे।
ए साँच्चै बिहानै आज त पर जानुपर्ने छ, काट्नु ल्याउनु पर्ने छ। है त्यो गाउँघरमा भएपछि त्यो काम टुट्दैन, यो दिमाग खायो भने चाहिँ यार। के गर्नु अब, यस्तै छ जिन्दगी होइन, अब काम गर्नै पऱ्यो।
अनि नगरी चाहिँ कसले खानु दिन्छ हौ? हामीलाई नै खानु दिनुहुन्न काम नगरी।
अब नचाहिँदा नचाहिँदा नबोला, तिमीलाई चाहिँ काम गरेन भने खान दिँदैन र, खान दिएको छैन र।
अनि काम नगरी चाहिँ बसी बसी चाहिँ कसले खानु दिन्छ हौ?
ओ फेरि सोर चाहिँ किन लगाएको हो?
अनि यहाँ चाहिँ फोरे फोहोर सुँगुर सुँगुर्नी जस्तो बसिरहेको छु।
के हुन्छ नि यो चारो खोले काट्ने ठाउँमा?
सफा गर्नुपर्छ।
खोले चाहिँ हाम्रो यसरी काट्नुपर्छ है साथी हो।
तपाईँहरू त यत्रो यत्रो डल्लै डल्लो लगाउनुहुन्छ।
सानो सानो यसरी काट्छ क्या यो जुन्ताले चाहिँ, यो तरकारी काटे जस्तो के होइन कि अलिक उयो गडाङ गडाङ काटेन, अलिक ठुल्ठुलो पिस, किनभने गाईलाई खानु पनि अलिक रमाइलो हुन्छ, टोक्छ चबाउँछ।
अनि मसिनो त काट्नु होइन है, यसरी नै जन्तु मार्ले त कति सानो सानो काट्नुहुन्छ।
यो मसिनो यो धेरै मिहिनेत लाएर पकाउने नै होइन क्या खोले, अलिक ठुल्ठुलो काट्दा अलिक छिटो पनि हुन्छ। जहिले यसरी सानो काट्छ क्या,
अनि बिस्तारै गर्नु नि, राम्रो गर्नु।
यस्तो भनेर कहाँ हुन्छ।
यो फस्याङ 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 गरेको त मलाई त म चित्त बुझ्दैन।
लु उज्यालो हुँदैछ साथी हो, खोले पनि पाक्दैछ। खोले पकाउनु चाहिँ लगभग 1 घन्टा।
लाग्दैन है एक घन्टा। तपाईँहरूलाई चाहिँ लाग्छ चुप खुरु खुरु काम गर्नुहुन्न, अनि एउटाले के भन्छ अर्कोले के भन्छ, अनि आउँदै गफिँदै बस्छ, अनि ढिलो हुन्छ। खुरु खुरु पो गर्नुपर्छ त काम भनेको त, नअल्मलिकन।
ए छोरा मान्छे हो, अब छोरा मान्छे हो, अलिअलि त अल्मलिहाल्छ नि त होइन।
छुङछेमी र लुसाङ
म एकैछिनमा बनाउँछु, आधी घन्टा पनि लाग्यो मलाई, 20 मिनट। 20 मिनटमा म खोले लिएर सोसार लिएर
मुखको त फेरि कम्ता परिपाटी छ यो हाम्रो मुखको।
एकदम छिटो।
गफ मात्र लाउँछ, गर्नु चाहिँ गर्दैन है फेरि।
गर्दैन भने होइन तिमीले, ल ठिक छ। म अब हात खुट्टा बाँधेर यसरी हात खुट्टा बाँधेर बसेँ भने मान्छेहरू यहाँ रुइबास, घरमा मान्छेहरू रुइबास हुन्छ।
अनि के मलाई घाटा हुन्छ तपाईँले हात खुट्टा बाँध्दा?
टक्क लु कहाँ गयो नुफुलु, कहाँ गयो पो भन्नु थाल्छन् त, अहिले पो फेरि खोज्नु थाल्छन् मलाई। लु त्यस्तो हो, म गएर खाजा बनाउँछु कि।
अहँ, त्यो सुँगुरको खोले जस्तो चाहिँ नबनाउनु है। हिजो त म त भोक लागेर झन्डै मरे घाँसमा गएको त तपाईँले बनाएको खाजा खाएर त।
के अरे सुँगुरको चारो जस्तो अरे,
अनि चाउचाउ पकाइन्छ, आधी घन्टा उमालिन्छ चाउचाउ,
कस्तो आधी घन्टा मलाई त्यो नभ्याएर हो। अनि मैले सुप खानुपर्छ नि त चाउचाउको त।
ढलिएर सेतो भइरहेको थियो। अनि काम गर्नुपर्छ अनि भोक लाग्दैन त्यस्तो खाजाले।
लुच्चा सेतो। लु पानी पनि उम्ले जस्तो छ। तिमी खाजा बनाऊ कि म खोले बडाङ बडुङ काटेर पकाएर आइहाल्छु।
यति बिहानै आउनु। अँ, तपाईँले त राम्रो पकाउनु हुँदैन
कस्तो राम्रो गर्नु हुँदैन भन्छ हौ जुन्ता यार,
हो दाजु आउनुभयो।
खोले राम्रो बनाउनुपर्छ। अँ माथि लु मान्छे आइसक्यो, लु लु अब उता जाने
कोही कोही बेला तपाईँ
भरे भ्याउँदिनँ क्या तल। अब तल भोज छ क्या, भोजमा जानु।
होइन भेन पो त।
भोज अब आज समय ल्याएछ टक्क लगाएर होइन।
डाँडाभाटा गर्नु पऱ्यो, यसो चुल्हा चौको बनाउनु पऱ्यो।
जाने तपाईँ?
भोलि चाहिँ
अनि जङ्गल पो जाने भन्दै हुन्छ।
गाउँघरको मान्छे पनि जानु परेन त होइन, अहिले जाने, बिहान चाहिँ अब 10-11 बजीतिर आउँछौँ होला हामी।
कहाँतिर काट्ने?
पर त्यहाँ अस्ति हेरेको छ क्या रुख।
अनि के चेन्सो मेसिन चलाउनुहुन्छ दाजुले?
यी हेर्न साथीहरू कति सानो सानो काटेको, यस्तो खोले पनि हुन्छ।
चेन्सो मेसिन चलाउनुहुन्छ दाजुले? चेन्सो मेसिन चलाउनुहुन्छ दाजुले?
अँ क्या उहाँ चाहिन्छ क्या उयो बनाउनु, काठ काट्नु। लु म चाहिँ लागेँ साथी हो, अब काठ साठ काट्नु छ होइन। भरेतिर चटपटे बनाऊ ल।
बुझै छैन।
भुजै छैन, कस्तो छैन हौ, त्यत्रो छ त भुजा थोरै।
थोरै मात्रै छ।
यिनीहरूलाई त 3 किलो ल्याउँदा पनि थोरै, अरे 4 किलो ए
त्यति साह्रो चाहिँ अन्तकाले चाहिँ छुनौँ है।
होइन, छोरी मान्छेलाई जे चिज पनि थोरै लाग्दो रहेछ क्या। त्यो त्यत्रो एक प्लास्टिक मुरेछ, थोरै छ अरे।
छैन है, एक प्लास्टिक चाहिँ नभएको हालत मैले।
हुन त बनाउनु पनि एक बोल बनाउँछौ अनि त थोरै त लाग्छ त त्यति त
अनि बनाएर म मात्रै खान्छु त नि।
होइन। सबैलाई बनायो भने ठिक्क ठिक्क थोरै थोरै बनाउनुपर्छ, फेरि त्यो धेरै खाएपछि
गरे ए काम पनि धेरै गर्ने हो त्यो ठिक्क ठिक्क त ए काम पनि धेरै गर्ने हो, खाने पनि धेरै खाने हो क्या, गर्ने खाने हो।
होइन। भन्नुको मतलब नउब्रोस्, उब्रेपछि भरे यो चटपटे सेलिएपछि खानै मन लाग्दैन। लु यस्तो हो होइन। अब म पनि लागेँ ल, जाउँ जाउँ जुन त
अघिदेखि नै लाग्यो भनेको चाहिँ कति मिनट भइसकिसक्यो, बसिरहेको छ मलाई उ गर्दै।
जाउँ जाउँ, गएँ ल,
जानु नानी तपाईँको। हस् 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 हस्।
लागेँ है, गएँ है, उठौँ हाँस्छ, उठौँ म।
ए ठोकिराख्नु हो।
ला उज्यालो भइन्जेलसम्म बसेछु, लु लागेँ म।
4 दिन 2 दिन पुऱ्याउनु अरे, अनि कसरी पुग्छ हेर्नु त। अब कत्रो ठुलो रहेछ यहाँ पनि,
टक्क खोले सोले बनाउने होइन
हेर्नु न।
भन्दा, टक्क खोले सोले बनाउने अनि माथि आएर चिया बिहान एकदम रेडी बनाइदिने मलाई
हेर्नु न यसरी बनाउनु भएको छ बुवाले चिया।
हो। टक्क चिया रेडी अनि खाजा बनाइ बनाएनौ
अनि मैले बसाइ मात्रै आएको त। खाजा त क्या भ्याउनु हो मैले जाने, उठ्नु बित्तिकै ए यताउता गरेर यता आएको होइन, यताउता गरेर यता आएको होइन।
के? मैले सुनिनँ है,
चिया त बसाइराखेको थिएँ।
मैले सुनिनँ नि फेरि।
ए कसको भिनाको चिया नै हो लुको?
चिनेको म को हो?
कसको भिनाको?
होइन हौ, रोडमा को कसको भेन कुच्चा कुच्चा नि हौ, सबैको भेन याद गरेर हिँड्नु म। यो उताको माथि होला नि म जितेको। मैले के मेरो बोली किन काटेको तिमीले?
त्यति साह्रो फुत्तिएर बोलेको नि बिहानै।
म के भन्दैछु यहाँ?
के भन्दै हुनुहुन्छ?
खाजा रेडी छ कि छैन?
होइन कसरी चाहिँ रेडी हुन्छ?
आया लु लु म लागेँ लागेँ लागेँ। लु मेरो छोरी चाहिँ यहाँ आफै खाँदैछ है। मेमा आफै खानुभएको? आम्मै कति बाठी मेरो छोरी त, खुवाउनु पनि पर्दैन, आफै खानु खोज्छ, आफै खान्छ पनि मिमीले त, होइन छोरी?
उयो चिया दिनु न,
आफै खानु हो, त्यसरी सिक्नुपर्छ है। गुड गर्ल हो। आम्मा आम्मा आम्मै कति माया लाग्दो रहेछ खाएको नि।
अझै दिनु।
धेरै नहाल्देऊ,
ला पिरो पो छ त साँच्चै।
धेरै नहाल्देऊ, फेरि खाँदैन। ओहो हो, त्यसरी आफै खानु सिक्नुपर्छ। हामीले खाँदा त खुवाउँदा त मान्नै मान्दैन, आफै खाने रे। बरु हामीलाई खुवाइदिन्छ बिस्कुटहरू,
एउटा बिस्कुट कहाँ फालेको छ नि हिजो।
होइन छोरी? पापालाई दिनु न छोरी, लु त दिनु।
पानी
ए मलाई दिँदैछ।
पानी खानु लु नानी। पानी नखाने
यहाँदेखि दिनु न नि छोरी, आएकै छैन,
लु, यहाँ छ है बोतल।
आएकै छैन नि छोरी, दिनु न। यहाँदेखि भित्रदेखि दिनु त। ल ल त्यहाँ होइन, त्यहाँ राख्ने होइन है। हो गुड, यता राख्ने, यता यता भित्र हो, त्यसरी राख्ने। अनि यता दिनु। अँ हुन्छ, हातैले भए पनि दिनु त। आम्मै लु गुड गर्ल, मेरो छोरीले दिएको। खाए ल। हाम्मा उसलाई यो कोपी चाहिँ मन पर्दैन अरे, हिजो कोपी छुट्याएर यो ना भन्दै थियो, ऊ आफै खाँदैछ। लु यसरी नै खानु सिक्नुपर्छ है।
कोपी अलग्गै झार्यो, कति माया लाग्दै। ल ल ल खानु खानु खानु। ल साथी हो, म चाहिँ लागेँ तलतिर, भोलिको भोज छ, आजको समेला हो होइन। बाहिर म जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो तिप्सन दाई, उहाँहरूलाई मेरो भ्लगमा स्वागत छ।
हेलो हेलो,
धन्यवाद।
धन्यवाद धन्यवाद।
अब हामी दुईजना जान्छौँ तल, काम गर्नु सघाउनु पऱ्यो होइन, के गर्नु खास
तास खेल्नुपर्छ, डेढा बनाउनुपर्छ, सोल्टिनी जिस्काउनुपर्छ, त्यस्तै नि।
बुढीले मार्छ मलाई। ल ठिक छ भनेपछि म अब भरे तल देखाउने छु तपाईँहरूलाई, चट्ट लाएर हेरौँला हाम्रो गाउँठाउँको कस्तो हुँदो रहेछ होइन। सानो सानो क्लिप भए पनि देखाउँछु तपाईँहरूलाई। लु म चाहिँ भोज घर आइपुगेँ है। यस्तो छ हाम्रोतिरको, यो चाहिँ हाम्रो गाउँको होइन सबैभन्दा अन्तिमको गाउँ, अन्तिमको घर हो। यहाँदेखि तल चाहिँ हाम्रो गाउँ छैन होइन, यो सबैभन्दा अन्तिम लास्ट। यहाँदेखि माथि धेरै माथि छ हाम्रो गाउँ, धेरै माथिसम्म बस्तीहरू पनि बाक्लै छ। ल हाम्रो चाहिँ यहाँ आउँदैछ है डेकोरेसन, किचनको डेकोरेसनहरू। यो चाहिँ आमा घरहरू नै छैन यार, यहाँदेखि माथि मात्रै छ घरहरू पनि। ओ लु साथी लु, गाउँ पनि पुरै यहाँ चाहिँ होइन खतरा हानेको छ गाउँ। भोज घर चाहिँ ऊ यही हो। हामी चाहिँ यहाँ बाँस लिन आएछौँ। कहाँ अरे भालुबास भाइ?
त्यहाँ
ऊ माथि भित्र,
उयो त्यही उयो
त्यहाँदेखि कसरी ल्याउनु दुईजनाले?
अब बोकेर काटेर बोकेर ल्याउनु पर्ने।
ए ऊ यहाँ रहेछ। ल ल ल, कुन भालुबास लु भाइ हेर त मजाले।
यति गेडेको यो त कस्तो के सानो छ र यो त
यो जस्तो लाग्यो मलाई त।
त्यसको गेडा छ र होइन
ए होइन हौ, यहाँ थियो त अहिले। यो हौ यो, त्यसको टुप्पी छैन नि त माथि।
छैन। यो चाहिँ
यो चाहिँ हो क्या, यही काटिदिएको। अनि निस्किन्छ कि ढल्नु आँटेको बेलामा चाहिँ भन ल, म यताबाट ठेलिदिन्छु। के बनाउनुको लागि मा आएछ कि तोङ्बा बनाउने हो कि तोङ्बाको भाँडा बनाउने हो कि?
होइन ल, यो तुङबा
तोङ्बा त छ होइन हाम्रो योमा, त्यही त के को लागि चाहिँ मलाई।
छ नि, तुङबा
लो साथी हो, बाँस लग्यो। हाम्रोतिर चाहिँ यस्तै सुधारेको, एकदम सुधारेको हुँदो रहेछ, पक्की होइन, एकदम कुलो। यो चाहिँ लगभग धेरै लामो छ, यो कति किलोमिटरसम्म लगेको छ। यो चाहिँ सुविधै सुविधा छ खेतीपातीको। यतैभरि गाउँहरू रोपेका छन्, धानहरू रोप्छन्, खेतीपाती चाहिँ एकदम हुन्छ है हाम्रोतिर। तर बस्ती चाहिँ धेरै छैन है यतातिर, जङ्गलघारी धेरै छ। तिरपाल होइन साथी, उयो ऊ राख्नुपर्छ होला हौ, उयो कटुसहरू।
हुँदैन हौ, त्यसले त हावा छिरेर सुत्नै सकिँदैन।
यहाँ मुनि चाहिँ के पराल?
यहाँ मुनि पराल के खालको बाँधेको यो चाहिँ?
ल भइहाल्यो, एकदम राम्रो बनाउँदो रहेछ है, चट्ट लाएर। यो चाहिँ पाहुनाहरू बस्ने ठाउँ।
दुईटा बाँध्न छिटो।
टाङ टाङ डुङ डुङ बनाउँदैछन् सबैले यतातिर। जाउँ अहिले भाइ, यहाँ तल हामी पनि समाउनुपर्छ। लु हेर्नुहोस् साथी, हाम्रो गाउँतिरको चाहिँ सामान्य डेरा होइन, पाहुना पातहरूलाई आउँदाखेरि चाहिँ यस्तो ठाउँमा राखिन्छ। लिम्बू हाम्रो कल्चरहरूकोतिर चाहिँ यस्तै हुन्छ क्या डेराहरू। यहाँ चाहिँ एउटा सानो डेरा छ, माथितिर पनि छ तिन चारवटा डेराहरू। टक्क यहाँ चाहिँ यसो पाहुना पात आउँदाखेरि बिसाउने ठाउँ हो क्या यो चाहिँ। हाम्रो धेरैजना लिम्बूहरूले हेर्दै हुनुहुन्छ होला, यो चाहिँ उहाँहरूलाई थाहा छ यस्तो हुन्छ है।